प्रिन्सपल सर हजुर नमस्ते।
नमस्ते नमस्ते।
यो गत असोज 25 गतेदेखि आज यो 25 गतेसम्म ठ्याक्कै श्रमदान सुरु गरेको चाहिँ 25 दिन भयो, तर निरन्तर श्रमदान गरेको चाहिँ 26 दिन भयो। यो 26 दिन जुन श्रमदान गर्दाखेरि तपाईँहरूले के देख्नुभयो?
यो अब विश्वविद्यालय अब देशको चाहिँ उच्च शिक्षाको धरोहर हो। त्यसमा पनि त्रिभुवन विश्वविद्यालय भनेको त जेठो विश्वविद्यालय हो अनि चाहिँ नि सबैभन्दा बढी अब शिक्षक, कर्मचारी, प्राध्यापक भएको विश्वविद्यालय हो। अब यहीँनिर काठमाडौँमा यो किर्तिपुरमा यसको चाहिँ एरिया लगभग चाहिँ 4800 रोपनी छ। यो अहिलेको यो जङ्गल एउटा गार्डन थियो पहिला, हेर्नुहोस् यो चाहिँ नि वीरेन्द्र राजाको राज्याभिषेकमा यो गार्डन बनेको हो। त्यति बेला यसलाई कोरोनेसन गार्डन भनेर चाहिँ भनिएको थियो र पछि यसको चाहिँ नि संरक्षण अलिकति बिस्तारै हाम्रो उतैपट्टि विभागहरूतिर, अन्य अन्य केन्द्रीय कार्यालयतिर आफ्ना कामका सिलसिलामा सबै अब त्यतै व्यस्त हुन लागे र यो जङ्गलको रूपमा बढी विकसित भयो। लगभग चाहिँ 400 रोपनी जति जग्गामा यो चाहिँ अब वन जङ्गल अहिले फैलिएको छ र यसलाई चाहिँ गार्डनमै परिवर्तन गर्न पाए राम्रो हुन्थ्यो भन्ने अहिले शिक्षा मन्त्री हालै नियुक्त भएको माननीय महावीर पुनज्यूले आफ्नो शपथ ग्रहणमै अब देशको उच्च शिक्षाको धरोहर त्रिभुवन विश्वविद्यालयलाई ब्युटिफिकेसन गर्ने, त्यसको गार्डनहरू बनाउने, अन्य चाहिने त्यसका चाहिँ ब्युटिफिकेसनका गतिविधिहरू गर्ने भन्ने कुरा उहाँले राख्नुभयो। त्यही अनुरूप समाजका विभिन्न चाहिने श्रमदानका क्षेत्रबाट यहाँ जनसमुदायहरू मेचीदेखि महाकालीका सबै जनसमुदायहरूले यसलाई चाहिँ नि एउटा उच्च शिक्षाको धरोहरको रूपमा यसमा सरसफाइ गरेर गार्डन बनाउनु पर्छ भन्ने हिसाब किताबले सबै लागि परेका छन्। आज 25-26 दिन पनि भइसक्यो र विश्वविद्यालयका चाहिँ नि अब कर्मचारी, अब प्राध्यापक, विद्यार्थी सबैले यसमा चाहिँ नि हाम्रो ऐक्यबद्धता छ। बिचबिचमा हामी पनि सहयोग गरिराखेका छौँ, आइराखेका छौँ। तर अब तपाईँहरू जतिकै अब यो
यहाँ कतिजना स्टुडेन्ट छन् सर अहिले विश्वविद्यालयमा?
यही क्याम्पसमा 6000 जति चाहिँ नि हाम्रो विद्यार्थी छ।
स्टाफहरू कति हुनुहुन्छ?
स्टाफ चाहिँ नि 500 जति स्टाफहरू छ, प्राध्यापकहरू पनि 500 जति प्राध्यापकहरू छन् र देशभरिमै
हजुर हजुर, यो अहिले यो छ नि सर, जो सरले भनिरहँदाखेरि 6000 विद्यार्थी हुनुहुँदो रहेछ, 500 जना त स्टाफ मात्र हुनुहुँदो रहेछ। तर यति 26औँ दिनसम्म यहाँ श्रमदान भइरहँदाखेरि एकजना स्टाफ पनि नआउनु, एकजना विद्यार्थी आएर पनि श्रमदान नगर्नुको मुख्य समस्या हो कि अथवा कारण हो कि अथवा तपाईँहरूलाई केही समस्या परेको हो कि के के छ यसको पछाडि चाहिँ?
समय यति बेला कस्तो पर्यो भने यो इक्जामहरूको समय पर्यो। सुरुको दिनमा हामी धेरै विद्यार्थी, कर्मचारी, शिक्षक, हामी, म आफै पनि आएँ र पछि यतिखेर पनि अहिले हाम्रो चाहिँ विद्यार्थीहरूको परीक्षा चलिरहेछ। अब कर्मचारीहरूको पनि यहाँ सेवा आयोगको परीक्षाहरू हुन्छ है, उहाँहरूको पनि परीक्षा चलिरहेछ। हामीले 2-3 सिफ्टहरू परीक्षा चलाउनु पर्छ। त्यसो भएको हुनाले विद्यार्थी अलिकति उपलब्ध कम भएको हो। तैपनि हामी बिचबिचमा तपाईँहरूलाई सघाउने आउने, कुनै बेला चाहिँ बत्तीको व्यवस्था, पानीको व्यवस्था, सरसामान राख्ने व्यवस्था यताउतातिर हामी चाहिँ नि एकदमै सहयोग गरिरहेछौँ, गर्छौँ पनि। र
सुरुमा यो श्रमदान सुरु हुनुभन्दा अगाडि चाहिँ त्रिपक्षीय कुराकानी भएको थियो अरे, तपाईँ पनि हजुर पनि हुनुहुन्थ्यो अरे। त्यसमा चाहिँ यहाँ श्रमदानको टोली, विशेष गरेर हर्क साम्बाङको टोली, त्यसपछि राजमान मानव, सरसफाइ अभियन्ता र तपाईँहरू त्यो बिचमा त्यहाँ चाहिँ के कुरा भएको थियो अरे भन्दाखेरि तपाईँहरूले कम्तीमा पनि 15 जनाभन्दा बढी मान्छेहरू चाहिँ उपलब्ध गराउने दैनिक, त्यसपछिबाट 4-5वटा जुन यो झार काट्ने मेसिनहरू उपलब्ध गराउने भन्नुभएको थियो अरे। आज 26औँ दिन कटिसक्दाखेरि पनि त्यो 5-6वटा मेसिन पनि उपलब्धि भएको छैन। सँगसँगै तपाईँहरूले जुन 15-16 जना कामदारहरू उपलब्ध गराउनु भएको छ त्यो पनि उपलब्ध गराउनु भएको छैन। त्यो चाहिँ के भएर होला? तपाईँहरूको समस्या परेर होला अथवा के हो?
कामदार त्यसरी उपलब्ध गराउने भन्दा पनि हामीले के भनेका हौँ भन्दाखेरि
तपाईँहरूले पैसा पेमेन्ट गर्छौँ हाम्रो तर्फबाट अपनत्व हुने गरी सहभागी हुन्छ भन्नुभएको थियो।
राजमानजीसित कुरो भएको हो। 2-3 जना, अब तपाईँहरू राजमानजीको नेतृत्वमा 2-3 जना अनि रजिस्ट्रार कार्यालयमा हामी पनि गएका थियौँ। सबै हामी खट्न अब आफ्नो आफ्नो बाध्यता हुन्छ, त्यसैले तपाईँहरू व्यवस्था गर्नुहोस् र 15 जनाको चाहिँ नि 20 दिन बराबरको श्रमदानको चाहिँ नि आर्थिक सहयोग पनि हामीले उपलब्ध गरौँला। अब त्यसैबाट अब केही अब हँसियाहरू त्यस्तो सामग्रीहरू पनि त्यसैबाट चाहिँ नि म्यानेज गर्ने किसिमले हामी पनि त्यसमा सहभागी हौँला भन्ने कुरो गरेको हो।
हजुर हजुर।
त्यो अनुसार चाहिँ राजमानजीले हुन्छ अब त्यो हामी श्रमदानमा ती मान्छेहरू आइडेन्टिफायर गरेर चाहिँ नि लगाउँछौँ र त्यो सहयोग गरिदिनु होला भन्ने कुरो चाहिँ भएको हो। त्यसपछि अब कामकाज हुँदै गऱ्यो र अब उहाँसित त्यो मामिलामा थप अब कुरोकानी भएको छैन र हामी त्यो त सहयोग हामी
अनि यसैमा छ नि सर, प्रिन्सिपल सर, हजुर चाहिँ अब 6000 विद्यार्थी र 500 जनाको त एउटा शिर हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, बिइङ अ गार्जेन होइन। यहाँ चाहिँ दैनिक कति धेरै खाजा पानी हरेक यहाँ खर्च भइराखेको छ। अब टियुमा त जहाँसम्म लाग्छ हामी पनि यहीँकै विद्यार्थी भएको कारणले गर्दाखेरि पनि यहाँ लाखौँ होइन, करोडौँ होइन, अरबौँको बजेट आउँछ। यो कमसेकम हजुरहरू भ्याउनु भएन, हजुरहरूको फुर्सद भएन, हामीले मान्यौँ इक्जाम भयो, विभिन्न व्यस्तता होला, त्यसमा हामी मान्यौँ, तर कमसेकम खाजा पानीको व्यवस्था, औजारहरू किन्नको निम्ति, सहयोग गर्नको निम्ति त हजुरहरूलाई त्यसले केही कुराले रोक्ने थिएन होला नि त, हजुरकै हातमा थियो होला। त्यसमा चाहिँ अलिकता हजुरहरूले समर्थन गर्नु, सहयोग र समर्थन गर्नु भएन कि हो भन्ने हाम्रो श्रमदाताहरूको पनि केही गुनासो छ के?
होइन, त्यस्तो चाहिँ होइन। हामीलाई नर्मली कस्तो लाग्यो भने सामान्य किसिमले नै चलिरहेको छ।
पानी किनेर दिनु भए पनि।
केही त्यस्तो समस्या हुने बित्तिकै त हामीलाई नि भन्नु, हामी के कति सहयोग गर्न सक्छौँ गरौँला भनेको हो। त्यो नआएपछि सामान्य किसिमले नै भइराख्या होला भन्ने भयो। अब बिचबिचमा बस्ने ठाउँहरू, सरसामग्री चाहिँ नि राख्ने ठाउँहरू, पानी अबको व्यवस्था गरिदिने जस्ता कुराहरू हामीले गऱ्यौँ।
हजुर हजुर।
अब त्यो खाजाहरू यताउताको केही कुरो यतापट्टिबाट पनि आएन, अनि हामीलाई चाहिँ ठिकै किसिमले चलिराखेको होला। बिचमा चाहिँ नि अब किन ऊ भनिराख्ने, समस्या केही भयो भने हामीलाई भनिहाल्नुहुन्छ भन्ने किसिमले त्यसो भएको र त्यो सहयोग नगर्ने यताउता हाम्रो त्यो मानसिकता होइन।
अब छ नि सर, हामीले यहाँ काम गरिरहँदाखेरि म चाहिँ डे वानदेखि यहाँ छु, फिल्ड रिपोर्टिङ गरिराखेको छु। विशेष गरेर यहाँ चाहिँ सिरिन्जहरू प्रयोग गरेर आलो आलो सिरिन्ज भेट्ने, त्यसपछि औषधिको जुन ट्याब्लेट औषधिहरू खाएको कुराहरू, बेर रक्सी ठुल्ठुलो, त्यो पनि एकदम महँगो महँगो हामीले खिचेर राखेको छौँ। महँगो महँगो रक्सीको बोतलहरू, बेरको बोतलहरू यहाँ के भन्छ पायौँ। सँगसँगै विशेष गरेर विद्यार्थीहरूको किताब, नोटबुक हामीले त्यो पनि राखेको छौँ। उनीहरूले त्यत्तिकै छोडेर गएको, सिरिन्जहरूको आलो रगतहरू त्यत्तिकै भएको। त्यस कारणले एउटा विश्वविद्यालय आफैमा एउटा नेपालको सान मान, यो विश्वविद्यालय त यहाँ डक्टर उत्पादन गर्ने ठाउँ हो, पाइलट उत्पादन गर्ने ठाउँ हो, यहाँको बुद्धिजीवी उत्पादन गर्ने ठाउँ हो, एउटा शिक्षित वर्ग उत्पादन गर्ने ठाउँमा तपाईँहरूकै टियुभित्र जुन खालको एउटा दुर्व्यसनी फैलाउने अथवा लागु पदार्थ दुर्व्यसनी गर्ने केन्द्र भएको जस्तो हामीले भेटेको छौँ होइन। तपाईँले पनि अहिले त्यहाँ पनि भेट्नुहुन्छ। अब यहीँ तपाईँहरू हुँदा हुँदै यहाँको विद्यार्थीहरू, यहाँको स्टाफहरू आएर त्यो कुरा प्रयोग गरिरहँदाखेरिको अवस्थामा यसमा त हजुरहरूको ठुलो जिम्मेवारी होला नि त सर
हाम्रो स्टाफ विद्यार्थीहरू त्यस्तो गर्दैनन्, हाम्रो नजरमा त्यो छैन।
होइन?
अब त्यो हुनसक्छ कतैबाट कसैको होला।
हामीले किताबहरू सधैँ भेट्टाएको छौँ फेरि,
यहाँ कैयौँ थरीका विद्यार्थी मात्रै आउँदैनन्, यहाँ त देशभरिका अन्य लोकसेवाको तयारी गर्ने, अन्य अन्य प्रहरीतिर सेनातिर तयारी गर्ने सारा चाहिँ नि मान्छेहरू आउने भनेको चाहिँ नि किर्तिपुरतिरै हो। र त्यसमा पनि हाम्रो यो ठुलै एरिया भएको हुनाले एउटा मात्रै गेट छैन, हाम्रो 3-4 वटा गेटहरू पनि छन्। अब घेरा पर्खाल पनि त्यस्तो किसिमको सबै हामीले गरेका छैनौँ र हाम्रो चाहिँ नि गार्डहरू यताउता आँखा छलेर कहिलेकाहीँ ती पस्न सक्छन्। त्यो हाम्रो नजरमा भयो भने हामी समात्ने गरेका छौँ, प्रहरीलाई भन्ने गरेका छौँ, हाम्रा गार्डहरूले पनि समात्छन्। हाम्रा विद्यार्थी कर्मचारी र प्राध्यापकबाट त त्यो हुने कुरो चाहिँ आएन। अब अनावश्यक रूपमा कतै अब कुनै त्यस्तो पसेर देखिएको हुनसक्छ त्यो।
किनभने हामीले त्यो प्रशस्तै सिरिन्जहरू पाएको, त्यो ट्याब्लेटको खोलहरू पाएको, रक्सीको बोतलहरू पाएको कारणले गर्दाखेरि हजुरलाई मैले यो प्रश्न गरेको। अब अर्को प्रश्न चाहिँ के छ भने, विशेष गरेर म गम्भीर र एकदमै सेन्सिटिभ क्वेसनमा म आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि यहाँ अहिले हजारौँ व्यक्तिहरूले श्रमदान गर्नुभएको छ। हिजो यहीँ श्रमदान गर्ने एकजना मैले लिडरसँग सोधेको थिएँ, तपाईँहरू लगभग कतिको श्रमदान गर्नुभयो भन्दाखेरि लगभग 80 लाख हिसाब गर्दाखेरि 80 लाखभन्दा बढीको श्रमदान मैले गरेको छौँ। अब के छ भनेदेखि विशेष गरेर यो श्रमदान गरिसकेको अवस्था सकिसकेपछि यो ठाउँ जुन बन्छ त्यसपछिबाट चाहिँ त्यतिकै यो श्रमदान खेर जाने होइन, खेर जाने हो कि यहाँ केही पो नबन्ने हो कि 3-4 महिनापछि फेरि यस्तै खालको यो काँडादेखि लिएर झारीदेखि लिएर पहिला जस्तो छ त्यस्तै कुरूपमा परिवर्तन हो कि हुने हो कि भन्ने सबैभन्दा बढी जो नियमित रूपमा निरन्तर श्रमदान गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँहरूले धेरै चिन्ता व्यक्त गर्नुभएको छ। यसबारेमा के छ तपाईँहरूको प्लान?
यो अब एउटा क्याम्पसको मात्रै प्लानको कुरो आएन, विश्वविद्यालयको मात्रै पनि प्लानको कुरो होइन। अब यो पुरै देशको शैक्षिक धरोहर भएको हुनाले शिक्षा मन्त्रालय छ, यसमा विश्वविद्यालय अनुदान आयोग छ, क्याम्पस छ, अनि विश्वविद्यालय केन्द्रीय कार्यालय छ, समाज छ, यहाँको किर्तिपुर नगरपालिका छ, सबैको चाहिँ नि यो शैक्षिक धरोहर नै हो।
हजुर हजुर।
यसलाई चाहिँ नि जसरी हुन्छ राम्रो गर्नुपर्छ, एउटा शैक्षिक गहनाको रूपमा विकास गर्नुपर्छ भन्ने योजना अनुरूप नै अब यसको सुरुवात हाम्रो चाहिँ नि माननीय मन्त्री शिक्षा मन्त्रीजीले चाहिँ नि ल सफाइबाट गरौँ र त्यस पछाडि चाहिँ नि व्यापक योजना बनाउला। अब कस्तो किसिमको चाहिँ नि गार्डन बनाउने, के के गर्ने, त्यहाँ ताल कसरी बनाउने, पोखरी कसरी बनाउने, फुट ट्रेलहरू कसरी बनाउने, पानीको व्यवस्था कसरी गर्ने, त्यहाँ चाहिँ नि अब कुर्सीहरू त्यस्तो केही बस्ने ठाउँहरू, विभिन्न किसिमको चौतारीहरू कसरी बनाउने, कम्पाउन्डिङ कसरी गर्ने भन्ने व्यापक योजना बनाउन बाँकी नै छ।
डिपिआरहरू नक्साहरू तपाईँले तयार गरिरहनु भएको छ, तपाईँहरू नेगोसिएसन छलफल गरिरहनु भएको छ कि त्यत्तिकै छ अहिलेसम्म?
अहिले पहिलो फेजमा कुनै किसिमको डिपिआर त्यस्तो चाहिँ नि भएको छैन। पहिलो फेजमा यो सरसफाइ नै गरेर यसलाई क्लियर बनाउने र त्यस पछाडि बसेर विज्ञहरूबाट चाहिँ नि यसको डिपिआर गर्ने र अनि त्यसको व्यवस्थापन गर्ने भन्ने कुरो
ठ्याक्कै भन्दाखेरि चाहिँ मैले सोधेको क्वेसन चाहिँ यो उपयोग हुन्छ कि हुँदैन भन्ने हो।
100% उपयोग हुन्छ। विश्वविद्यालयको चाहिँ कहाँको खेर जाने, अझ बढी गर्नुपर्छ श्रमदान त खेर जाने कुरै भएन नि।
भनेपछि श्रमदान गरेको श्रमदान खेर जाँदैन। अब छ नि प्रिन्सिपल सर, मैले यहाँको केही विज्ञ व्यापारीहरू पनि आउनुभएको थियो होइन, जसले चाहिँ के भन्छ हजारौँ मान्छेलाई रोजगार दिनुभएको थियो। अनि उहाँहरूलाई मैले सोधेको थिएँ यो सबै ठाउँ घुमाएर कि यहाँ के गर्न सकिँदाखेरि के सल्लाह तपाईँहरूले दिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने कमसेकम राम्रो बनायौँ र सबै कुरा टियुले लिनु हो भने अहिले चाहिँ यो 432 रोपनीमा यो गार्डन रहेछ।
हो,
यदि त्यो गार्डनभित्र चाहिँ हामीले यो तपाईँहरूले भने जस्तै योजनाबद्ध तरिकाले डिपिआर नक्सा तयार गरेर चाहिँ यदि यसलाई उपयोग गर्ने भने मिनिमम पनि 5 लाखदेखि दैनिक आय 5 लाख हुन्छ, त्यो त करोडौँ के भन्छ लाखौँ दिनमा आय हुनसक्छ। त्यो भएको हुँदाखेरि यसलाई उपभोग गर्नुपर्छ र यसलाई चाहिँ टियुले आफ्नो आय स्रोतको मार्ग बनाउनुपर्छ, जसबाट टियु आफै पालिन सक्ने, आत्मस्वावलम्बी हुन सक्ने सम्भावना उहाँहरूले बताउनु भएको छ। त्यसमा प्रिन्सिपल सरहरूको हजुरहरू जस्तो जो माथिल्लो स्थानमा बस्नुभएको छ, माथिल्लो लेयरमा बस्नुभएको छ, त्यसको बारेमा के सोच्नु भएको छ कि यो टियुलाई यो जुन अहिले खेर गएको जग्गा अहिले त खेर त गएको छ, दुरुपयोग त गरेका छन् अरूले होइन, लागु पदार्थ सेवन गर्नेहरूले दुरुपयोग त गरिरहेका छन्, यसलाई उपयोग गरेर टियुकै आय स्रोत बनाउनको निम्ति कतिको सम्भव होला?
एकदमै यो अब समयको माग पनि हो। यत्रो चाहिँ नि अब जमिन छ, जङ्गल छ, गार्डन बनाउन सकिने सम्भावना छ। 420 रोपनी जतिलाई हामीले 432 रोपनीलाई चाहिँ नि एउटा डेकोरेटिभ गार्डन बनाउन सक्यौँ भने यो टुरिज्म स्पट पनि बन्न सक्छ, एकाडेमिसियनको लागि, सोसियल सेक्टरको लागि, सबैको लागि एउटा सेन्टर बन्न सक्छ।
432 आन्तरिक बाह्य पर्यटक स्थान पनि भयो।
आन्तरिक बाह्य पर्यटकहरूलाई पनि एउटा चाहिँ नि हुनसक्छ, हाम्रो सोचाइमा छ। तर कस्तो भने धेरै फैलिएको हुनाले, झाँगिएको हुनाले अब 1200 जति त त्रिभुवन विश्वविद्यालयको क्याम्पसहरू छ, 5 लाख विद्यार्थीहरू छन्, हजारौँ प्राध्यापक छन्, हजारौँ कर्मचारी छन्, हजारौँ चाहिँ नि अब रोपनी हाम्रा चाहिँ नि जग्गाहरू छन्। सबै ठाउँमा हाम्रो ध्यान नपुगेको चाहिँ हो। तर अब के भने यो केन्द्रीय क्याम्पस र केन्द्रीय चाहिँ नि कार्यालयको पेरिफेरीमा भएको हुनाले यसलाई कुनै न कुनै तरिकाले हामीले चाहिँ नि राम्रो आकर्षणको केन्द्र बनाएर, गार्डन बनाएर टुरिज्म सेन्टर बनाउने हाम्रो विचार छ। तर विचारले मात्रै त हुँदैन, यसको चाहिँ नि डिपिआर बनाउनु नै पर्छ। कसरी संरक्षण गर्ने, फन्डिङ कहाँबाट ल्याउने, सुरक्षा कसरी गर्ने, कैयौँ कुरा आउँछन् नि। अब यो चाहिँ सफाइ गर्ने पहिलो फेज भयो, त्यसपछि डिपिआर बन्छ। डिपिआर बनेपछि यसको सस्टेनेबिलिटीको लागि चाहिँ नि योजना बनाउनु पर्ने हुन्छ, यसको फन्ड चाहियो, यसमा काम गर्ने चाहिँ कर्मचारीहरू चाहिए, सुरक्षाको व्यवस्था चाहियो। अलिकति चाहिँ नि यो खर्चिलो प्रोजेक्ट नै हुन जान्छ त्यो चाहिँ टुरिज्म स्पट बनाउनको लागि।
ओके,
त्यसमा हामी सोच विचार गरेर सरकारसित पनि समन्वय गरेर, सामाजिक क्षेत्रसित पनि समन्वय गरेर यसलाई चाहिँ नि अगाडि बढाउन खोजेका छौँ हामीले।
अब छ नि प्रिन्सिपल सर, उहाँहरूले चाहिँ यो अहिले श्रमदाताहरूले चाहिँ के भन्नुभएको छ, विशेष गरेर राजमान मानव दाई उहाँ आफै पनि लाहानाको रेस्टुरेन्टको चाहिँ मालिक हुनुहुँदो रहेछ होइन, उहाँहरू र अरू यहाँ श्रमदाता जो यहाँ अहिले अगुवाई गरिरहनु भएको छ उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरूले मानौँ यसको चाहिँ 1 करोडको बजेट छुट्याउनु भयो, यो बनाउन 1 करोड लाग्ने भयो भने हामी चाहिँ के त्यसको 50%मा काम गरिदिन्छौँ, 50% हामी बचाउँछौँ। तपाईँहरूको लागेको औजार मुनमुन जे जे कुरा गर्नुपर्ने छ त्यो त विज्ञ र अनुभवी मान्छे र औजारले गर्नुपर्ने औजारले गर्नु पर्यो, तर बाँकी कुरा त्यो लाग्ने जनशक्ति चाहिँ हामी श्रमदानबाट गरिदिन्छौँ, त्यस कारणले गर्दाखेरि त्युलाई पनि सजिलो हुन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। यस्तो अवसर हुँदाखेरि त हजुरहरूले प्रयोग गर्नुपर्ने, यो अवसरलाई त सदुपयोग गर्नुपर्ने होला नि त प्रिन्सिपल सर।
एकदमै प्रयोग गर्ने हो। व्यवस्थित तरिकाले हामी डायलग गर्छौँ, व्यवस्थित तरिकाको हाम्रो चाहिँ नि छलफल हुन्छ, व्यवस्थापन हुन्छ र त्यसपछि मात्रै चाहिँ नि यी कुराहरू उहाँले भन्नुभएको कुरो एकदमै सराहनीय कुरो हो। उहाँहरूले चाहिँ नि सहयोगका हात फैलाइराख्छु भन्नुभएको छ।
उहाँहरूले सहयोग गर्छु भन्नुभएको छ तपाईँहरूलाई।
हामी त्यो उहाँसँग हातमा हात मिलाएर काम गर्न तयार छौँ। कुरो यति मात्रै हो कि अलि लामो छलफल भएर बृहत योजना भएर आएन यो मन्त्रीज्यू आउने बित्तिकै यसलाई सफाइ गरौँ अनि पछि योजना बनाउँदै गरौँला भन्ने पहिलो फेजमा आयो। यी कामकाजहरू डिटेल हुन बाँकी छ है।
ओके, अब अन्तिममा जति पनि श्रमदाताहरूले आफ्नो श्रमदान दिनु भइराखेको छ होइन, हजुरहरूले गर्नु परेको भए अथवा बजेट लगाएर अथवा योजनाबद्ध तरिकाले गर्नु परेको भए त लाखौँ करोडौँमै पुग्थ्यो होला यो 432 रोपनी नट जो उहाँहरू जुन श्रमदाताहरूले जुन कन्ट्रिब्युट गर्नुभएको छ, योगदान दिनुभएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
उहाँहरू त एकदमै धन्यवादको पात्र हुनुहुन्छ। अब शिक्षासेवी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ होइन, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूको भावनामा भावना मिलाएर हामी आत्मसात गरेर चाहिँ नि यो त्रिभुवन विश्वविद्यालयलाई चाहिँ नि एउटा सौन्दर्यताको चाहिँ नि केन्द्र बनाउन तयार छौँ।
हवस्, thank you so much.
ल, धन्यवाद।